यहाँ सोधेको छ तपाईलाई cost per unit under ABC costing अथवा एक्टिभिटी बेस्ड कस्टिङ मेथड र दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्ट बनाउँदैछ। एउटा प्रडक्ट ए भन्ने बनाउँदैछ म्यानुफ्याक्चरले, अर्को प्रडक्ट बी भन्ने। ए भन्ने अब ए जति पिस बनायो बी त्यति नै बनाउनु पर्ने के अरे पर्छ भन्ने छैन। ए धेरै प्रडक्सन गर्नुपर्ने हुनसक्छ, बी अलिक कम प्रडक्सन गर्नुपर्ने हुनसक्छ। ए को र मेटेरियललाई महँगो पर्न सक्छ, बी को र मेटेरियललाई सस्तो पर्न सक्छ। ए को प्रडक्ट बनाउँदा लेबरले बढी चार्ज लिन सक्छ, बी को कम चार्ज लिन सक्छ, किनभने समय पनि त्यही अनुसारको लाग्न सक्छ। कतिपय सामान बनाउनलाई टाइम लाग्छ, कतिपय सामान बनाउनलाई कम लाग्छ, हैन? त्यही भएर यहाँनिर कस्ट पनि डिफ्रेन्ट डिफ्रेन्ट आउन सक्छ। अब यहाँ सोधेको हामीलाई cost per unit। Cost per unit भनेको एउटा पिस कतिमा बनाइरहेछ भन्ने खोज्छ। कस्ट पर युनिट अन्डर ल एबिसी भनेको एक्टिभिटी बेस्ड कस्टिङ मेथड र कहिलेकाहीँ तिनवटा प्रडक्सनको लेभल दिन सक्छ। यहाँ हामीलाई दुईटा मात्र सोधेको छ, एउटा प्रडक्ट ए र अर्को प्रडक्ट बी। ए बनाउँदा कति खर्च लाग्छ र बी बनाउँदा कति खर्च लाग्छ भनेर सोधिरहेछ हामीलाई क्वेसनमा। अब त्यसो भए दुईटा मात्र सोध्यो भने दुईटा मात्र प्रडक्सनको हामीले कस्ट बनाउँछौँ। ल यहाँनिर पर्टिकुलर्स, ल अर्को छ हाम्रो, ल यो एउटा छ ए भन्ने, र ए भन्ने बनाउनको लागि 10,000 युनिट बनाउँदैछ अथवा 10,000 केजी हुन सक्यो। र अर्को बी भन्ने प्रडक्ट, बी भन्ने 12,000। हाम्रो कस्ट दुई किसिमको हुन्छ, एउटा डाइरेक्ट कस्ट जुन प्रडक्सनसँग कनेक्सन हुन्छ, प्रडक्सनसँग इङ्गेज भएको कस्टलाई डाइरेक्ट भन्छ। डाइरेक्ट भनेको sum of total direct cost is known as prime cost. यहाँ एउटा डाइरेक्ट कस्ट दिन्छ, एउटा चाहिँ इन्डाइरेक्ट दिन्छ, इन्डाइरेक्टलाई ओभरहेड भन्छ। कहिलेकाहीँ यहाँ डाइरेक्ट कस्ट नदिएको हुनसक्छ है। र यो क्वेसनमा डाइरेक्ट कस्टको बारेमा केही पनि इन्फर्मेसन दिएको छैन भन्नुको मतलब डाइरेक्ट कस्ट भएकै छैन। मटेरियल कस्ट, लेबर कस्टको बारेमा केही दिएको छैन भने हामी सिधै ओभरहेडलाई डिस्ट्रिब्युट गर्छौँ, ओभरहेडको खर्चलाई बाँड्छौँ। ल ओभरहेडको खर्च एबिसीले इन्डिभिजुअली बाँड। ल एउटा छ भोल्युम रिलेटेड कस्ट, ल भोल्युम रिलेटेड कस्ट एउटा यो दिएको छ, इन्डिभिजुअली बाँड्यो भने यसलाई चाहिँ एक्टिभिटी बेस्ड कस्टिङ भन्छ। अर्को पर्चेज रिलेटेड कस्ट भनेको छ, यो वर्किङ नोटको थ्रुबाट हामीले बनाउँछौँ। ल पर्चेज रिलेटेड कस्ट ल एट the rate. अर्को छ सेटअप कस्ट, यो इन्डाइरेक्ट कस्ट है। ओभरहेड भनेको इन्डाइरेक्ट र इन्डाइरेक्टलाई कहिले पनि प्रडक्सनले मल्टिप्लाई गर्न पाइँदैन, प्रडक्सनले मल्टिप्लाई गर्यो भने बिग्रिन्छ है। त्यो र डाइरेक्ट कस्टलाई चाहिँ प्रडक्सनमा डिपेन्ड हुन्छ र यिनीहरू चाहिँ हुँदैन। अब यसको लागि सबैभन्दा पहिला हामीले के गर्छौँ, Calculation of cost driver rate निकाल्छौँ। ल calculation of cost driver rate, यो इन्डाइरेक्ट कस्टलाई बाँड्नको लागि ल एउटा वर्किङ नोटको थ्रुबाट ल कस्ट पुल के के कस्टहरू छ। ल कस्ट पुल यहाँ तिनवटा कस्ट छ, एउटा भोल्युम रिलेटेड कस्ट, तपाईँले स्पेस अटेन अनि भोल्युम रिलेटेड लेख्दा हुन्छ। खासमा यो भनेको वर्किङ नोट हो, वर्किङ नोट भनेको यसो आफूले बुझ्ने केरकार जस्तो हो, त्यही भएर अलिकति यसो ठिक्क मिलाएर लेख्दा नि हुन्छ, चिरिचट्ट बेहुली सजा जस्तो परेन। अर्को छ हाम्रो सेट अफ कस्ट मात्र लेखेँ मैले। ल अब यसको बेस कुन बेसमा बाँड्ने त, जस्तो भन्न खोजेको ल एउटा म्यानुफ्याक्चरिङ कम्पनीले एउटा घर लिएर ए र बी भन्ने प्रडक्ट बनायो। अब ए र बीलाई इक्वली रुम चाहिन्छ भन्ने छैन, इक्वली लाइट राख्नुपर्छ भन्ने छैन, इक्वली लेबर राख्नुपर्छ भन्ने छैन, इक्वली मसिन युज गर्नुपर्छ भन्ने छैन। कतिपयलाई मसिन धेरै युज गर्नुपर्ने हुनसक्छ, कतिपयलाई मसिन कम युज गर्नुपर्ने हुनसक्छ, कतिपयलाई लेबर धेरै चाहिन सक्छ, कतिपयलाई लेबर कम चाहिन सक्छ, कतिपय रुममा लाइट नम्बर अफ लाइट धेरै बाल्नुपर्ने हुन्छ, कतिपयमा कम, कतिपय रुम ठुलो साइजको रुम चाहिन्छ, कतिपयलाई सानो रुम भए पनि हुन्छ। त्यसो भए अब रुमको खर्च, दुईटाको रुमको खर्च 50,000 छ, आधी आधी गर्नु त भएन। कतिपयले स्क्वायर मिटर धेरै लिएको होला होइन, कसैले धेरै स्क्वायर कभर गरेको होला, कसैले कम स्क्वायर कभर गरेको होला, कतिपयले लेबर धेरै राखेको छ होला, कतिपयले कम राखेको छ। धेरै लेबर राख्नेले धेरै तिर्नु पर्यो, कम लेबर राख्नेले कम युज गर्नु के अरे पे गर्नु पर्यो, धेरै लाइट राख्नेले धेरै पैसा तिर्नु पर्यो। यसरी लाइटको खर्च बाँड्दाखेरि जसले धेरै लाइट बाँड्यो बालिरहेछ त्यसले बढी तिर्नु पर्यो, जसले लेबर बढी राखिरहेछ उसले बेहोर्नु पर्यो भन्न खोजेको यो छुट्टा छुट्टै बाँड भनेको त्यही भएर। अब भोल्युम रिलेटेड कस्ट, ल भोल्युम रिलेटेड कस्टको यहाँनिर हामीलाई बाँड्दाखेरि यहाँनिर माथि दिएको छ ल पर्चेज, अर्को दिएको छ पर्चेज रिलेटेड कस्टको लागि नम्बर अफ पर्चेज। ल भोल्युम रिलेटेडलाई चाहिँ हामी मसिन our हो, क्वेसनले इक्जाममा भनिदिन्छ, यहाँनिर अलिक छुट्टै उवा दिएर छ। ल मसिन our कति मसिन चलाए त्यसमा डिपेन्ड र अर्को नम्बर अफ पर्चेज, ल पर्चेज चाहिँ नम्बर अफ पर्चेजको आधारमा, नम्बर अफ पर्चेज। ल अब भल्युम रिलेटेड, भल्युम भनेको एउटा प्रडक्सन गर्ने होइन। अब कसले बढी मसिन चलाएको छ त प्रडक्सन गर्नेलाई, त्यसले बढी तिर्नु पर्यो। प्रडक्सन गर्दा मसिन युज गर्नु पर्यो, जसले मसिन धेरै युज गर्यो त्यो खर्च त्यसले बढी तिर्नुपर्छ भन्नु खोज्यो। ल अर्को सेटअप कस्ट छ, सेटअपको लागि नम्बर अफ सेटअप भनेको छ। ल नम्बर अफ सेटअप। ल अब ओभरहेड, यिनीबाट कति कति खर्च भएको छ, ओभरहेडलाई मैले सर्टमा लेख्यो। यो भल्युम रिलेटेड कस्टबाट 68,000 खर्च भयो। यो 68 खर्च ए र बीले बाँड्ने हो के, र पर्चेज रिलेटेडबाट 55,000 खर्च भएको त्यो पनि ए र बीले बाँड्नु पर्यो। र नम्बर अफ सेटअप भनेर यहाँनिर खर्च भएको छ 30,000। ल अब यहाँनिर दुईवटा प्रडक्ट बनाउनु लागेको भएर एउटा खर्च एले बेहोर्नु पर्यो र अर्को खर्च बीले बेहोर्नु पर्यो। ल टोटल कस्ट ड्राइभर रेट, ल टोटल सिडिआर लेखेँ, कस्ट ड्राइभर रेट, ल एट the rate CDR. अब यहाँ राम्रोसँग ध्यान दिने, यहाँ भल्युमको जुन खर्च 68,000 भयो त्यो मसिन आवरको बेसमा जसले बढी मसिन चलायो त्यसले बेहोर्नुपर्छ। यहाँ दिएको छ गिभनमा एले 12,000 our machine चलायो, कहिले कहिले यो मसिन our नदिन सक्छ, यहाँ गिभन छ। र यसले 15,000, दुईटाले गरेर यसले 12,000 our machine चलाएको छ, बीले 15,000, दुईटा मिलेर 27,000 आवर चलाए होइन त। 27,000 our machine चलाउँदाखेरि 68,000 खर्च भएछ। त्यसो भए 1 आवरको कति बेहोर्नु पर्यो त? ल यहाँ 12 र 15 दिएको छ, 12 र 15 भनेको 27। त्यसो भए यो 68,000 चाहिँ खर्च भयो। यो 68,000 खर्च भनेको कति our machine चल्दा भन्दा 27। त्यसो 1 आवरको कति भन्ने निकालेको है। ल 68,000 खर्च भएको त्यो भनेको कति भन्दा 27 आवर भनेको यहाँनिर आयो तपाईँको ल 2.5185। ल 1 आवरको यति, 1 आवरको 2.51 लाग्छ। त्यसो भए यसले कति आवर 12, यसले 12 आवरको पैसा तिर्छ, यसले तिर्छ कतिको 15। एक घन्टा मसिन चलाएको ल 2.5185 रुपिस पे गर्नुपर्छ भन्न खोजेको है। ल यहाँनिर हाम्रो ल अब 1 our multiply गर्ने, 2 इन्टु यो 12,000 आवर चलायो र 1 आवरको 2.5185 भनेपछि यसले बेहोर्यो, ल यसको भागमा पर्यो 30102। त्यसो भए 68,000 जुन खर्च भयो त्यो ए र बीलेमा एले बेहोर्यो 30,000, अब बाँकी रहेको बीले बेहोर्छ। त्यसो भए यही 68,000बाट माइनस 30,102 ल गरेर 37,898। यी दुईटाले गर्दा 68,000 खर्च भयो। त्यो 68,000मा 30,102 एले बेहोर्यो, बाँकी रहेको चाहिँ बीको भागमा पर्यो। दुईटा जोड्दा 68 हुनु पर्यो। अब 55,000 पनि ए र बीले बेहोर्नु पर्यो। यो नम्बर अफ पर्चेजको आधारमा बाँड्न भनेको छ। नम्बर अफ पर्चेज भन्दा यसले 50 पटक पर्चेज गरेको छ, बुकमा छ है, र यसले 60 र दुईटाले गरेर 110 पटक पर्चेज गरे। 110 पटक पर्चेज गर्दा 55,000 खर्च भयो। 55,000 खर्च भएको छ। त्यो 55,000 खर्च भनेको 110 पटक किन्दा, एक पटक किन्दा कति पर्यो? 55,000 खर्च डिभाइड बाई 110 गर्दा एक पटक पर्चेज गरेको 500 पर्छ। एक पटक पर्चेज गर्दा 500 खर्च बेहोर्नु पर्छ। यसले 50 पटक, त्यसो यसले 50 पटकको बेहोर्नु पर्यो, यसले 60 पटकको बेहोर्नु पर्यो, 5 पञ्चे 25 र यहाँ 25,000 यसले बेहोर्यो खर्च। 55,000 दुईटालाई बाँडेको, यो 55,000 ए र बीले बाँड्ने हो। र यसले 500 एक पटक पर्चेज गर्दा 500 तिर्नुपर्छ, यसले 60 पटकको तिर्नु पर्यो, 6 पञ्चे 30, ल हेर्नु त 30,000 खर्च बीले बेहोर्यो, 25,000 खर्च यसले दुईटा जोड्दा 55 हुनु पर्यो। ल सेटअप कस्ट भएको छ 30,000। यो number of setup दिएको छ यहाँ 4 र 6, ल यो दुईटा जोड्दा 10 टाइम्स, 10 टाइम्स सेटअप गर्दा 30,000 खर्च, 30,000 खर्च भयो। यो 30,000 खर्च भनेको 10 टाइम्स गर्दाखेरि चाहिँ 1 टाइमको 3,000 पर्यो। एक पटकको 3,000 तिर्नुपर्छ, यसले 4 पटकको तिर्नु पर्यो, यसले 6 पटकको मल्टिप्लाई गर भनेकोले ल एट the rate 3,000, अब मल्टिप्लाई गर्नु पर्यो। ल 3,000 इन्टु 4, 4 तिया 12,000, यो 30,000मा 12,000 यसले बेहोर्यो र 6 तिया 18,000, ल 18 र 12 भनेको 30,000।
यो टोटल खर्च निस्क्यो, टोटल कस्ट। अब यो टोटल कस्ट भनेको 10,000 प्रडक्सन गर्दा कति खर्च, 12,000 प्रडक्सन गर्दा कति खर्च, त्यसको खर्च 30,102 प्लस 25 र 12 भनेको 37,000 भनेपछि यसको खर्च भएको छ 67,102। यसले 12,000 प्रडक्ट गर्दा 37,898 प्लस 30 र 18 48 गर्दाखेरि यसको खर्च भयो 85,898। यो खर्च भनेको 12,000 पिस बनाउँदा, यो खर्च भनेको 10,000 बनाउँदा। त्यसो एउटा कस्ट कतिमा गरे ल, कस्ट पर युनिट भनेको एउटा पिस बनाउँदा कति खर्च भनेको टोटल कस्ट डिभाइड बाई त्यसले बनाइरहेको आउटपुट। अब यहाँनिर बुझौँ है के भनेको यो, यसले खर्च गर्यो 67,102। यो 67,102 भनेको यसले 10,000 पिस बनाउँदा खर्च भयो, 10,000 पिसको खर्च चाहिँ एउटा पिस कतिमा बनाइरहेछ भन्न खोजेको। 67,102 रुपिस खर्च गर्यो, त्यो खर्च भनेको 10,000 पिस बनाउँदा भनेपछि एउटा पिसलाई यसले 6.7102मा बनाउँछ, यसको खर्च भएको छ 85,898। यो भनेको यसले कति पिस बनाउँछ त भन्दा 12,000। त्यसो एउटा पिस कतिमा प्रडक्ट गरिरहेछ, किनभने एउटा पिसको कस्ट थाहा भयो भने त्यो सामानको प्राइस राख्न सजिलो हुन्छ, कति नाफा भइरहेछ भने थाहा हुन्छ। यसले चाहिँ एउटा सामानलाई 7.1582 रुपिसमा बनाइरहेछ। यसलाई चाहिँ cost per unit, cost per unit भनेको यो म्यानुफ्याक्चर कम्पनीले एउटा पिसलाई कतिमा प्रडक्सन गरिरहेछ भन्नु खोजेको। अब।